विश्वको कुना कुना फैलिँदैछ कोरोना, कसरी हेरौँ नाबालक शिशुलाई पार्या पोकोमा, सका भो लाखौँ मान्छे नरुने को होला, विश्वास लाग्न छाड्यो भगवान दुखीलाई ठुलो कुरो पैसा होइन, नाङ्गै आयौ नाङ्गै जान्छौ साथमा पैसा। आज एक्लै तपाईँ बिना बाँच्न परिरहेछ, मनभित्रको पीडा लुकाइ हाँस्न परिरहेछ, गाह्रो छ यहाँ एकदम धेरै, छैन सेनिटाइजर, जताततै फैलाउनुहोस् कृपया मेरो बोलीलाई, सुस्वास्थ्यको कामना नेपाली। छोडेर त गएको हो तर 2 वर्ष भयो।
2 वर्ष
तपाईँलाई पक्कै घाटा हुन्छ, तर तपाईँ सिरियस अलि त्यसलाई सिरियस लिएर तपाईँ त्यसलाई हुन्छ नि सिरियस लियो भने तपाईँ होसियारी भयो।
दर्शकहरू हार्दिक हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। म सन्तोष पौडेल उपस्थित भइसकेको छु। पछिल्लो समयमा नेपालमा धेरै किसिमका कलाकारहरूको जन्म भएको छ। दर्शकबिनहरू, धेरै कलाकारहरू जन्मिएका ती कलाकारहरूमध्ये कति त मौलाएर गएका छन् भने कति एकदम हाइलाइटमा पनि आइरहेका छन्। र पछिल्लो समयमा र्याप गीत गाउने कलाकारहरू जन्मिएको देख्दाखेरि र र्याप गीत गाएको देख्दाखेरि पनि यो कुनै अचम्मको विषय बन्न छोडिसकेको छ दर्शकबिनहरू। त्यस्तै गरी आज हामीहरू पछिल्लो समयमा र्याप गीत गाएर जुन कोरोना भाइरसको विषयमा र्याप गीत गाएर एकदमै भाइरल हुनुभएका एकजना भाइसँग जोडिने कोसिस गरेका छौँ। उहाँ भाइको नाम अनि उहाँको परिचय उहाँकै मुखबाट पक्कै पनि तपाईँहरू सुन्न चाहनुहुन्छ होला। सुरुमा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद दाइ।
हजुरको नाम अनि परिचय दर्शकहरूलाई हजुरकै मुखबाट।
मेरो नाम चाहिँ नवाङ लामा हो होइन, अनि घर चाहिँ सिन्धुपाल्चोक, बसिरहेको छु यतै कलङ्की छेउतिर।
कलङ्की छेउतिर बस्नुहुन्छ।
हजुर।
सिन्धुपाल्चोक घर।
हजुर।
हजुरको आवाज सुन्ने बित्तिकै दर्शकहरूलाई थाहा भइसक्यो कि पक्कै पनि ऱ्यापर हो भनेर मैले अगाडि पनि थोरै भनिदिइसकेको छु। अनि कसरी चलिरहेको छ पछिल्लो समयको दिनहरू?
चलिरहेको छ दाइ, पढिरहेको छु होइन, पढाइतिर पनि ध्यान दिइरहेको छु, गीततिर पनि ध्यान दिइरहेको छु, सबैतिर।
हजुर। कतिमा पढाइ चाहिँ कहाँ पुग्यो?
पढाइ 11 दाइ।
अहिले 11 पुग्यो।
हजुर।
जे होस् गीततिर पनि ध्यान दिनुभएको छ, पढाइतिर पनि ध्यान दिइराख्नु भएको छ। अहिलेसम्म बजारमा आएका गीत कति भइसके?
6वटा।
6वटा गीत बजारमा आइसके। र कोरोना भाइरसको विषयमा जुन गीत गाउनुभएको थियो त्यो गीतले त एकदमै तहल्कै पिट्यो नि, देशको एकदम भाइरल भयो नि।
हजुर। त्यो गीत चाहिँ दाइ खास मैले केही खर्चै भएको छैन क्या, त्यो चाहिँ त्यो फोनबाटै रेकर्ड गरेर हाल्ने हो।
फोनबाट रेकर्ड गरेर हालिदिनु भएको, तर त्यसैले नै देश खायो।
त्यो गयो, दामी गयो त्यस।
एकदम खुसी लाग्छ है जे होस् पछिल्लो समयमा दर्शकहरूको मन जितिराख्नु भएको छ।
हजुर।
अब धेरै बेर नगरौँ, दर्शकहरूले सुरुमा तपाईँको जुन त्यही कोरोना भाइरसकै सम्बन्धी गीत सुन्न चाहनुहुन्छ, अहिले एउटा नयाँ पनि बनाउनु भएको छ भन्ने मैले सुनेको छु।
हजुर हजुर, कोरोना गीत है।
कोरोनाकै एउटा नयाँ बनाउनु भएको छ।
हजुर।
सुरुमा दर्शकहरूलाई त्यही दिइहालौँ न है।
मन थाम्न सकिनँ आज शब्द गीतमा लेख्दैछु, फेसबुक र युट्युबभरि महामारी देख्दैछु, ती पीडादायी भिडियोलाई कतिचोटि हेर्दैरु, दुष्ट मेरा सोचहरू सबै आज फेर्दैछु, विश्वको कुना कुना फैलिँदैछ कोरोना, कसरी हेरौँ नाबालक शिशुलाई पार्या पोकोमा, सका भो लाखौँ मान्छे नरुने को होला, विश्वास लाग्न छाड्यो भगवान मूर्ति र फोटोमा, दिनरात तिमीलाई पूजा गर्ने लाखौँ भक्तजन अस्पतालको खाटमा मस्त कोरोनाले ग्रस्त छन्, चाइनामा देखा भाइरस जताततै सर्यो रे, विश्वका धेरै मान्छे छटपटाउँदै मर्यो रे, बुझ्न सकेका छैन खै यो पृथ्वीमा भयो के, चिच्याएर के गर्नु हौ म जस्तोहरूले, आँखा अगाडि काला बजारी गरिरहेछन् मास्कको, मानवता यो संसारैमा थोपो छैन धाबो, साथ देऊ ती दिनदुखीलाई ठुलो कुरो पैसा होइन, नाङ्गै आयौ नाङ्गै जान्छौ साथमा पैसा लैजाँदैन।
आहा, नाङ्गै आयो नाङ्गै जाने हो, साथमा पैसा लाँदैन नि त होइन।
नाङ्गै जान्छ लैजाँदैन।
जे होस् अचम्मै परेका छन् दर्शकहरू, यतिखेर हेरिराख्नु भएको छ।
हजुर।
यो गीत लेख्दाखेरि चाहिँ कति समय लाग्यो तपाईँलाई?
यो गीत दाइ 45 मिनट लाग्यो होला।
45 मिनटमा सर लेखिसक्नुभयो।
यो किनभने यसले धेरै पाठ सिकाएर देखेका कुराहरू लेख्दा त हो नि होइन, जान्छु मास्क किन्न जान्छु, पहिला ल त्यो रोडतिर मास्क लिने मास्क लिने गर्ने मान्छेहरू छैन अहिले होइन।
मास्क माग्नेहरू कोही, ए मास्क बेच्नेहरू छैन अहिले।
हजुर। पहिला अब कलेजबाट फर्किनु पर्छ मास्क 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 गरेर आउँछ नि, अहिले मास्कै छैन। अनि
त्यसरी कालोबजारी भएको छ भनेर त्यही आधारमा तपाईँले जे देख्नुभयो त्यही आधारमा गीत लेख्नुभयो 45 मिनटमा।
हजुर, आँखा अगाडि काला बजारी गरिरहेछन् मास्कको होइन, मानवता यो संसारैमा थोप्पो छैन थाहा भयो। एउटा मानवता मान्छे मर्न आँटिरहेछ, उनीहरूलाई पैसाको कुरा गरेर हुन्छ त होइन, मान्छेको ज्यान जोगाउनु सक्यो भने त्यो एउटा हुन्छ नि त। अब यहाँ अगाडि बिरामी छ, डक्टर त्यो बिरामी छोडेर अन्त देशमा जानु भनेको त्यो धेरै त्यस्तै इक्जाम्पल दिएँ मैले होइन, त्यस्तो गर्नुभन्दा आफूले अगाडि जे देखेछ त्यसलाई सहयोग गर्नुपर्छ भन्न खोजेँ।
पक्कै पनि आज तपाईँसँग हामी आज नयाँ जोडिँदैछौँ, सबै मिडियाहरू आज तपाईँसँग नयाँ जोडिएका छौँ।
हजुर। हजुर।
जस्तै आज तपाईँसँग केही नयाँ कुराहरू पनि गर्नेछौँ, जुन कुरा तपाईँले भनिसक्नु पनि भयो होला पहिले पनि।
हजुर।
आज हामी नयाँ भएको कारणले गर्दाखेरि चाहिँ जुन तपाईँलाई यो यति धेरै र्यापमा पछिल्लो समयमा धेरैले मन पराइराख्नु भएको छ, यो र्यापमा प्रवेश गर्नुभन्दा पाइला चाल्नुभन्दा पहिला अगाडि थोरै यतातिरपट्टि लाग्नु पनि पर्छ है भनेर थोरै बाटो देखाइने चाहिँ को?
ऱ्यापतिर खासमा यस्तो भयो क्या, अब ऱ्याप म चाहिँ खास बच्चैदेखि कस्तो भन्दाखेरि मान्छेहरू हुन्छ नि पब्लिक अगाडि आउन खोज्ने क्या, पब्लिक अगाडि आउन मनपर्ने होइन, माइक साइक समाएर स्टेजतिर हल्लिँदाखेरि त बबाल मजा आउने एउटा हुन्छ नि, त्यस्तै एउटा इन्ट्रेस्ट होइन, त्यस्तै इच्छा हुने क्या।
हजुर।
अनि त्यही भएर अब गर्दै जाँदाखेरि झन् बबाल लाग्न थाल्यो अरे क्या त्यति।
जस गर्दै जाँदाखेरि बवाल हुँदै गयो।
हजुर
तपाईँले जस्तै यति धेरै र्याप लेख्नुहुन्छ होइन, तपाईँलाई यो यति धेरै र्याप लेख्दाखेरि र आफूले आफूलाई एकदम सौभाग्यमानी भनौँ न, भाग्यमानी ठान्नु पर्दाखेरि चाहिँ कसलाई सम्झिन चाहनुहुन्छ विशेष गरी?
हजुर, मलाई खास खै दाइ अब केही गर्नुपर्छ, अझै अझै गर्न धेरै बाँकी छ होइन, गरिसकेपछि चाहिँ हजुर
कसैलाई सम्झिनु पर्ला? जस रमाइलो भइरहेको छ। अनि जुन पछिल्लो समयमा गीतहरू पनि बजारमा आइसकेका छन्, तपाईँले रेकर्डिङ पनि गरिसक्नु भएको छ, आइसकेका छन्, ती गीतहरू मध्येमा तपाईँलाई सबैभन्दा बढी मन परेको अनि चाहिँ आफूलाई चाहिँ ओहो यो त ठिक भएछ भने आफूले आफ्ना कलाहरू त सबै राम्रा हुन्छन् होइन, तर विशेष गरी आफू तपाईँलाई सबैभन्दा बढी मन परेको चाहिँ कुन?
मलाई बढी मन परेको, मलाई खास सबै ठिकै लाग्छ, सबै ठिक लाग्छ।
हजुर, सबै ठिक लाग्छन्, तर अझै विशेष गरी।
अलि मन परेको भनेको
हजुर,
के भन्दा मेरो एउटा त्यो भाग्य भन्ने गीत होइन, भाग्य गीत चाहिँ होइन, भाग्य गीत अनि आमा गीत धेरैले रुचाइदिनु भएको थियो आमाको है।
ओ त्यो एकचोटि सुनाउनु। ओ त्यो एकचोटि आमाको चाहिँ सुरु गर्नु।
यो चाहिँ मेरो आमा विदेश गइसक्नु भइसकेपछि एउटा राति अँध्यारोमा होइन चट्ट लाएर निस्क्यो होइन ढोका, हजुर।
ए आमा चाहिँ विदेश हुनुहुन्छ है?
अनि त्यसपछि त्यही कुरालाई लेख्न थाल्यो, धेरै सम्झिरहेको छु मेरी प्यारी आमा तपाईँलाई, चिन्ता नलिनु यता सन्चै छ सबैलाई, गरिबीले ठेलेर तपाईँ जानु भो टाढा, तपाईँप्रति मेरो माया धेरै नै छ गाढा, आज एक्लै तपाईँ बिना बाँच्न परिरहेछ, मनभित्रको पीडा लुकाइ हाँस्न परिरहेछ, गाह्रो छ यहाँ एकदम धेरै जिउन तपाईँ बिना, तपाईँ नभएर सबले गरिरहेछ घृणा, सानैदेखि मेरो धेरै वास्ता गर्नुभयो, मेरो रित्तो जीवनलाई खुसीले भर्नुभयो, तर आज तपाईँ मेरो हुनुहुन्न साथ, सधैँभरि तपाईँको नै आउँछ मलाई याद, अझै याद छ मलाई रुँदै चक्लेट किनी मागेको, स्कुल जाने बेला घरबाट दौडी भागेको, त्यो बेला थियो एकदम खुसी आनन्द रमाइलो, भन्नुहोस् आमा के कस्तो छ हालखबर तपाईँको, हामीलाई एक्लै छाडी काम गर्न जानुभयो, भाग्यले मेरी आमा तिमीलाई टाढा लानुभयो, तपाईँले जस्तो माया गर्ने कोही पनि आएन, दुई दिने जिन्दगीमा सँगै बस्न पाएन, सधैँ पाए आँसु पाइन कहीँ सुख, काम गर्न मेरी आमा तिमीलाई धेरै होला दुःख, के गर्नु यस्तै भयो आमा केही गर्न सकिनँ, तपाईँको आँखाभरि मैले खुसी छर्न सकिनँ, तपाईँ बिना जिउनु साह्रै भयो मलाई कठिन, सपना पुरा गर्न पलाउँछ आशा नबिन, के गर्छु भन्ने आश बोकी अघि सर्दैछु, तपाईँको सपना पुरा गर्न मेहनत गर्दैछु।
ओहो, जुन आमाबाट अलिक टाढा हुनुहुन्छ त्यतिखेर दर्शकहरूले पनि हेरिराख्नु भएको छ होला यो भिडियोलाई। जुन तपाईँको यो गीत सुनिसकेपछि लाग्छ मलाई, जुन मलाई पनि भयो अहिले महसुस भयो। र यतिखेर तपाईँको जुन कोरोना भाइरसले एकदमै देशमा त्रास फैलिरहेको छ, नेपालमा अहिलेसम्म त भित्रिएको छैन भनेर हामीहरूले विभिन्न समाचारहरू पनि सुनिसकेका छौँ।
हजुर
र त्यही कोरोना भाइरसकै विषयमा चाहिँ जुन तपाईँको एकदमै भाइरल भएको गीत थियो, त्यो गीत चाहिँ थोरै एकचोटि सुनाउनु मिल्छ होला?
हजुर, है मेरो देशको माया चिन्ताहरू कैयौँ मनमा छ, केही भइदिएला कि हामीलाई पनि भन्ने डर लाग्छ, पछि परेको देश हो के छ र यसको, प्रार्थना मेरो भगवान्सँग किन नहोस् त्यस्तो, सबैजना जताततै नजाऊ आफ्नो घरबार छाडी, होसियारी आफू गरौँ, भार नथपौँ सरकारमाथि, हातमा हात समाऊ सरकारलाई सघाउ, असम्भव कुरालाई हामीले सम्भव बनाऊ, स्वार्थी मात्र देख्छु यहाँ कसले गर्ला मद्दत त, ख्याल नगरी सबैजना हुन सिकौँ सतर्क, चोर फट्टा ठाउँ छैन ज्ञानीलाई त, देशभरि हात धुन छैन सेनिटाइजर, जताततै फैलाउनुहोस् कृपया मेरो बोलीलाई, सुस्वास्थ्यको कामना नेपाली केपी ओलीलाई।
हजुर, केपी ओलीलाई सुस्वास्थ्यको कामना गर्नुभयो, जुन मृगौला प्रत्यारोपण भएको थियो त्यतिखेरको चाहिँ सम्झिएर होइन।
हजुर,
यतिखेर तपाईँको भिडियो पनि केपी शर्मा ओलीसिम पुग्यो भने चाहिँ के भन्नुहुन्छ उहाँलाई?
के भन्ने होइन, अब त्यो के भन्ने भन्दाखेरि होइन,
उहाँलाई चाहिँ एउटा सन्देश दिनु न, जुन
देशमा हुन्छ नि, अब देश नेपाल चाहिँ यस्तो खालको देश हो क्या, नेपालमा यति बवाल बवाल ट्यालेन्ट छ है, यो ट्यालेन्टलाई ठाउँ दिन सक्यो भने चाहिँ खतरा हुन्छ जस्तो लाग्छ मलाई। हो, अब प्रतिभा लुक्या मान्छेहरू कति धेरै छ त नेपालमा होइन, गर्न धेरैले सक्छ क्या, तर जोसँग पैसा छ त्यो मान्छे मात्र अगाडि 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 आइरहेछ क्या, त्यो हो नि त होइन। खतरा खतरा गर्ने ट्यालेन्ट्सलाई त त्यो स्टेजै दिनु सकेको छैन क्या देशले, त्यही हो।
पैसामा बिक्ने भयो सबै, गाह्रो छ होइन त।
त्यही हो अरे क्या।
ल जस रमाइलो कुरा भइरहेको छ र जुन तपाईँका पछिल्ला दिनका तपाईँका दिनहरू पनि विशेष गरी रमाइलोसँगै बितेको छ, तर मम्मी चाहिँ घरमा हुनुहुन्न, त्यो एउटा दुःखको कुरो पनि होइन, साथमा हुनुहुन्न। यतिखेर मम्मीले तपाईँको भिडियो हेरेर बस्दै हुनुहुन्छ भने जुन ऱ्यापबाट पनि तपाईँले भनिसक्नु भएको छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
उहाँलाई राम्रोसँग बस्नु होइन, त्यही हो, घरको चिन्ता लिन पर्दैन होइन, त्यही हो।
मम्मीलाई घरको चिन्ता लिनु पर्दैन, छोरो छँदैछ होइन।
हजुर,
घरमा को को हुनुहुन्छ अहिले चाहिँ?
घरमा दुईवटा भाइ, म अनि त्यसपछि बाबा।
दुईवटा भाइ हुनुहुन्छ, बाबा हुनुहुन्छ अनि तपाईँ हुनुहुन्छ होइन?
हजुर, दिदीबहिनी, दुईवटा भाइ तिन भाइ हो।
दिदी बहिनीहरू हुनुहुन्न?
जस्तै तपाईँले भाइहरूलाई पनि आगामी दिनको लागि भाइहरूको लागि पनि तपाईँ जस्तै एउटा ऱ्यापर बनाउनको लागि पहल गर्दै हुनुहुन्छ?
मैले दाइ जस मेरो भाइ इच्छा छ, मेरो भाइहरूले नै गर्छ, तर खासमा मैले गरिदिएँ भन्दा भाइहरूलाई मैले गरेँ। सबै भाइहरूले चाहिँ के भन्छ भन्दाखेरि तिमी गर भन्छ क्या, पहिला मलाई गर्ने दाइ गरिसकेपछि होइन भाइहरूलाई मैले सपोर्ट गर्ने हो नि त। अहिले भाइहरूले मलाई सपोर्ट दिइरहेछ भने मैले भाइहरूलाई पछि सपोर्ट गर्ने हो नि त। त्यही।
सपोर्ट त पक्कै पनि भइहाल्छ, उहाँहरू सानै पनि हुनुहुन्छ होला अहिले होइन भनेर भन्नु पर्ला। तपाईँको उमेर चाहिँ खास कति भयो?
मेरो उमेर 18 भयो।
अहिले 18 वर्ष भयो। जे होस् अहिले किशोर अवस्थामा यहीँ हुनुहुन्छ र जवानीले छोइराखेको छ, आइरहेको छ। यस विषयमा कुनै गीत बनाउनु भएको छ ऱ्याप?
यो यस विषयमा चाहिँ होइन ए
जस्तै मानव गर्लफ्रेन्ड छन् कि
गर्लफ्रेन्ड छैन दाइ।
छैन कि छोडेर गएको?
गर्लफ्रेन्ड छैन होइन, छोडेर त गएको हो, तर 2 वर्ष भयो ब्रेकअप भएको, 2 वर्ष।
2 वर्ष भयो छोडेर गएको।
हजुर।
16 वर्षमा चाहिँ तपाईँले 16 वर्षमै गर्लफ्रेन्डले छोडेर गएको।
16 वर्षमै छोडेर रोएन दाइ म।
कतिको रुनुभयो?
खास के भयो भन्दाखेरि आफू छ नि, आफू अब केटीसँग ब्रेकअप भइसकेपछि टाउकोमा हात राखेर टेन्सन भएर बस्यो भने टेन्सन लाग्छ, तर आफू आफ्नो मनलाई भुलाउन सक्नुपर्छ, अरू अरू कुरातिर बिजी राख्न पऱ्यो आफूलाई होइन।
रुनुभयो?
तपाईँ एक थपक्क होइन, थपक्क कुनातिर बस्नुभयो भने तपाईँलाई त्यो पुरानो दिनहरू याद आउँछ, त्यो दुःखको दिनहरू याद आउँछ। तर तपाईँ साथीहरूसँग रमाइलो गर्नुहोस् त्यहाँ होइन, त्यो दिनहरू बिर्सिन्छ क्या।
जस्तै तपाईँ त्यतिखेर चाहिँ तपाईँ यति यति धेरै गीतहरू पनि बजारमा ल्याउनु भएको थिएन र यसरी मिडियाहरूमा पनि छाउनु भएको थिएन जुन बेला चाहिँ गर्लफ्रेन्डले छोड्नुभयो।
त्यतिखेर अलिअलि अलिअलि भइरहेको।
हजुर, अलिअलि भइरहेको तर यति धेरै चाहिँ भएको थिएन।
हजुर।
यतिखेर चाहिँ उहाँलाई केही पछुतो लागे जस्तो लाग्छ
उहाँलाई
तपाईँको अनुमानमा?
खै दाइ मलाई त्यो हुन्छ नि पछि त लाग्यो होला, गर्न नि लाज लाग्छ होला, तर जस खुसी छ होइन, खुसी नै रह है, त्यही हो।
त्यही भन्न चाहनुहुन्छ होइन?
हजुर।
मेरो त पहिलाको बोयफ्रेन्ड त एकदम भाइरल भएछ अनि चाहिँ धेरै पैसा कम के अरे जस्तै भन्छ नि मान्छेहरूले सुन्दाखेरि पनि केटीहरू त विशेष गरी पैसा हेर्छन् भनेर भन्छ नि होइन, एउटा सुन्दाखेरि चाहिँ होइन अब त भाइरल भएको छ म पनि चिनिन्छु कि भनेर चाहिँ उहाँ चाहिँ फेरि तपाईँतिर आएर के गर्नुहुन्छ?
त्यस्तो दाइ त्यस्तो छैन होला, त्यस्तो खासै।
जस रमाइलो भएको छ, जस
रमाइलो भएर चाहिँ के अब उसले पनि गर्न खोजिरहेछ।
तपाईँको दिन पनि रमाइलो छ र उहाँको दिन पनि रमाइलो होस् भनेर भन्न चाहन्छु।
हजुर। मेरो दिन पनि रमाइलो छ, उसको दिन पनि रमाइलो होस् है।
उहाँको नाममा एउटा गीत लेख्नु भएको छ,
उहाँको नाममा लेखेको थियो गीत है।
उहाँको नाममा जुन तपाईँको गर्लफ्रेन्डको नाममा,
के भन्नु र म, तिमी ममा कसको गल्ती भयो, नाना विधि कसम खाई अडेको नाता सकियो हो, मान्छु तिम्रो रूप थियो मेरो भन्दा गतिलो, भुल्न गाह्रो भयो मलाई, तिमीलाई त कति सजिलो। यति नै।
यति नै हो।
हजुर।
जस्तै उहाँलाई चाहिँ यतिखेर सम्झिराख्नु भएको छ, उहाँले पनि भिडियो हेरेर बसिराख्नु भएको छ, सन्देश त्यति नै दिन चाहनुहुन्छ, तिमी खुसी रहौ।
तिमी खुसी हो होइन, तिमी खुसी हो, त्यही हो।
अब नयाँ गर्लफ्रेन्डको बारेमा सोच्दै हुनुहुन्छ
नयाँ गर्लफ्रेन्ड त छैन, सोचेको छैन दाइ, किनभने एउटा मनै मिल्दैन क्या, यो एजै त्यस्तै रहेछ क्या, सबैजनाको रमाइलो गर्ने रमाइलो मात्रै, त्यही हो। म चाहिँ सिरियस हुन्छु क्या फेरि जे कुरामा नि सिरियस हुनुपर्छ।
कि पहिले एकचोटि चाहिँ अगुल्ठाले हानेको कुकुर चाहिँ बिजुली चम्किँदाखेरि तर्सेर भाग्छ भन्छन् नि, तपाईँ पनि पहिलाको गर्लफ्रेन्डले छोडिसकेपछि अर्कोले पनि छोड्ने कि भनेर डराएर बसिराख्नु भएको कि?
हजुर हजुर। त्यही हो दाइ। त्यो यस्तो हो क्या, म चाहिँ कस्तो खालको मान्छे भन्दाखेरि दाइ होइन, म पनि उसले भने मान्ने हो होइन, उसले पनि मैले भने मान्न पऱ्यो, दुवैजनाले एकअर्काको कुरा सुन्न पऱ्यो, अनि मात्र राम्रो हुने हो नि त सम्बन्ध होइन। त्यही हो दाइ।
अरू केही कोरोना भाइरस सम्बन्धी एउटा गीत छ भने जुन कोरोना भाइरसले पछिल्लो समयमा देशमा एकदमै त्रास फैलिराखेको छ, सबै नेपालीहरू डराइराखेका छन् र पछिल्लो समयलाई हेर्ने हो भने काठमाडौँमा सबै राजधानी छोडेर जानेको क्रम पनि बढिरहेको छ, यस विषयमा केही गीत छ भने एउटा सुनाइदिनु।
यस बारेमा लेखा दाइ सुनाइसक्यो।
सुनाइसक्यो। जस्तै यस विषयमा भर्खरै केही मिलाएर भन्नुपर्दा
त्यो चाहिँ के भन्दाखेरि होइन, छोटो मेरो गीतबाट मरेकालाई श्रद्धाञ्जली होइन, छोटो मेरो गीतबाट मरेकालाई श्रद्धाञ्जली, लाइक र सेयर पाऊ, म गीत टुङ्गाउँछु प्रणाम गरिरहेको।
प्रणाम गरी गीत टुङ्ग्याउँछ होइन। जे होस् अरू चाहिँ अरू कुनै एउटा गीत चाहिँ जस्तै तपाईँले चाहिँ लेखिराख्नु भएको छ, अहिले नयाँ धेरै गीत लेख्नु भएको छ, अझै एउटा गीत छ भने पार थोरै सुनाइदिउँ है दर्शकहरूलाई।
हजुर।
अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन।
मैले एउटा कडा गीत, कडा अलिकति एग्रेसिभ टाइपको गीत है। बेवारिसे भाछु काम काज छैन हातमा, दिनरात दिनरात तडपिरहेको छ हातमा शब्द धेरै छु पोख्नु तर पल्टिरहेको छु खाटमा, किनकि यहाँ ट्यालेन्ट होइन पैसा चाहिन्छ साथमा, जति मिहिनेत गरे पनि सकेका छैन उँभो लाग्न, माइन्ड ह्याङ भयो अब सक्दिनँ म चुप्पो लाग्न, आफ्नै मान्छे व्यस्त देख्छु पछि मेरो कुरो काट्न अरे क्या।
जे त्यस राम्रो छ। यतिखेर कोरोना भाइरसले देशमा एकदमै त्रास फैलिराखेको छ, राजधानी छोडेर जाने पनि धेरै हुनुहुन्छ होइन। उहाँहरू जस्तै राजधानीबाट सेफ हौँ, राजधानीमा कोरोना भाइरस सङ्क्रमण हुन्छ कि भन्ने जस्तै विदेशबाट आउने ठाउँ पनि यही नै भयो होइन, त्यो कारणले गर्दाखेरि पनि धेरै बाहिर जाँदै हुनुहुन्छ। यति हुँदाहुँदै यो कोरोना भाइरस सम्बन्धी चाहिँ उहाँ देशवासीहरूलाई भनौँ अथवा हाम्रा नेपालीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
सबैजना सुरक्षित हुनुहोला होइन, सिरियस हौँ न होइन। यस्तो हो कि तपाईँ हेलचक्राइ गर्नुहुन्छ भने तपाईँलाई पक्कै घाटा हुन्छ, तर तपाईँ सिरियस अलि त्यसलाई सिरियस लिएर तपाईँ त्यसलाई हुन्छ नि सिरियस लियो भने तपाईँ होसियारी भयो भने त्यहाँ कुनै पनि घाटा हुँदैन होइन। तर त्यसलाई हेलचक्राइ गरेर बस्यो भने चाहिँ पक्कै घाटा हुन्छ देशमा होइन। कोरोना आए पनि नआए पनि सिरियस भएर बस्यो भने, सतर्क भएर बस्यो भने त्यहाँ तपाईँलाई केही पनि घाटा हुँदैन। तर तपाईँ त्यहाँ कोरोना छैन भनेर हुन्छ नि त्यसरी हिँड्न थाल्यो भने त पक्कै पनि घाटा भइहाल्छ।
घाटा हुनुहुन्छ, कोरोनाले पनि च्याप्पै समाउँछ,
त्यही हो, त्यही भएर सबैजना सिरियस हौँ यो विषयमा होइन, सबैजना राम्रोसँग बस्नु होला, त्यही हो।
त्यही भन्न चाहनुहुन्छ। ल ठिकै छ, जे होस् तपाईँसँग भेट्यो खुसी लाग्यो। आज सम्भवतः हाम्रो पहिलो इन्टरभ्यू छ तपाईँसँग होइन, जे होस् खुसी लागेको छ। यतिखेर तपाईँको भिडियो हेरेर बस्दै हुनुहुन्छ, तपाईँका शुभचिन्तक अनि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुभएको लागि धन्यवाद है। मेरो च्यानल चेक गर्नु होला एकचोटि, नवाङ लामा है, NAWANGLM, त्यो चेक गर्नु होला। अनि त्यसपछि गीतहरू हेर्नुहोस् होइन, मन पऱ्यो भने लाइक, मन परेन भने डिसलाइक, सिधै हो होइन। जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिने हो नि त। त्यही त, लुकाउने के छ र, मन खोल्नै खुल्ला भएर मन पऱ्यो भने पऱ्यो, परेन भने परेन, त्यही हो।
परेन सिधै होइन।
हजुर।
ल एकदमै खुसी लाग्यो। ल।